Hello and welcome to my new mini vlog। र आजको भ्लग हुनेछ बोलिङको बारेमा। र हाम्रो स्कुलले चाहिँ बोलिङको लागि चाहिँ हाम्रो क्लासकोलाई लिएर जाँदै हुनुहुन्छ। सो हामी चाहिँ त्यहाँ पुगियो। सो हाम्रो स्कुलबाट नजिकै रहेको राउन्ड वानमा लगेर चाहिँ सेन्सेहरूले चाहिँ त्यहाँ खेलाउने भनेर लिएर जानुभयो। सो हाम्रो चाहिँ स्टुडेन्टहरू सबै एलिभेटर चढेर सबै जान थालियो। यहाँ अगाडि अनि पछाडि सबै हाम्रो क्लासको हो। र हामी चाहिँ त्यहाँ गएर चाहिँ अब रमाइलो गर्ने भनेर गइरहेको छौँ। फर्स्ट टाइम थियो, मलाई डर लागिरहेको थियो कस्तो हुन्छ के हुन्छ भनेर। सो सबै स्टुडेन्ट भएर चाहिँ हामी त्यहाँभित्र छिरियो। सो त्यहाँ सुरुमै जाँदा चाहिँ फर्स्ट टाइम देख्दा पनि मलाई चाहिँ एकदम खतरा लाग्यो, किनभने म चाहिँ यस्तो ठाउँमा पहिला गएको थिएन, किनभने नेपालमा थिएन र यहाँ थियो। सो हामी चाहिँ जुत्ता चाहिँ त्यहाँ चाहिँ होइन, आफ्नो आफ्नो साइजको जुत्ताहरू लिने। अनि हेरी सेन्सेहरूले चाहिँ भनिरहनु भएको थियो र टिमहरू बनाइदिनु भएको थियो र हामीले चाहिँ हाम्रो टिमहरू सिलेक्ट गर्ने। त्यसपछि म खेल्न लागेँ। सुरुमै मेरो पालो थियो र मैले चाहिँ सुरु ट्राई गरेँ र सुरु ट्राई गर्दा त्यस्तो खास चाहिँ हान्न सकिएन, किनभने फर्स्ट टाइम थियो र एउटा रह्यो मेरो चाहिँ। अरुणाले पनि हान्न थालेन, अरुणाले पनि हल्का फुल्का चाहिँ अलिअलि बल्ल बल्ल हानिन्। जे होस् अलिअलि सिक्दै सिक्दै हामी चाहिँ 20 चोटि खेल्ने जरि चाहिँ एकदम पर्फेक्ट भइसकेका थियो। र हामी दुईजनाले एकैचोटि हाल्दा चाहिँ मैले चाहिँ एकचोटि चाहिँ सबै ढलाइदिएको थिएँ र हामी चाहिँ त्यहाँबाट भ्याएर आइयो। र यसमा चाहिँ सबैभन्दा धेरै पोइन्ट्स चाहिँ मेरो आएको थियो। र त्यसपछि चाहिँ हामी लागियो सेकेन्ड फ्लोरमा। सेन्सेहरूले चाहिँ सबै हामीहरूलाई लिएर चाहिँ सेकेन्ड फ्लोरमा जानुभयो र हामीहरूलाई दुईवटा टिकट दिनुभयो। त्यहाँ चाहिँ एउटा चाहिँ फ्री थियो जे खेले पनि। सो हामी चाहिँ त्यहाँ खेलियो। यो चाहिँ हाम्रो श्रीलङ्कन साथी र हाम्रो क्लासमा एउटै श्रीलङ्कन साथी छ त्यो हो। सो यहाँ चाहिँ एकदमै खेल्ने सामानहरू धेरै थियो। जे होस् हाम्रो चाहिँ टेडीहरू निकाल्ने सबै निकाल्ने धेरै थियो र हामीहरूले चाहिँ त्यो सबै खेलियो। एक दुईवटा निक्ले, एक दुईवटा निक्ले। त्यसपछि हामी चाहिँ बर्गर खान गइयो हामी दुईजना भएर। र त्यसपछि चाहिँ अरुणाको काम थियो, ऊ कामतिर गयो र म चाहिँ घरतिर आएँ।